आउनुहोस् न फिल्डमा उत्रिन आउनुहोस् न। कसरी किन होइन? तपाईँ त्यो वाल खोलेर चाहिँ हामीलाई पिट्न आउँछ भने त्यो अरू के? गुन्डागर्दी नभए के हो? गुन्डागर्दी नभए
म त्यहीँ बसिरहेको थिएँ, पुरा पुलिसले भित्र गरे यत्रो लडेर यस्तो गरेर म त के गरौँ गरौँ ल, बोलेको छैन के यार, यस्तो रिस उठ्यो
गुन्डागर्दी हो के? समाजको सामु गुन्डागर्दी गुन्डागर्दी गर्न आएको, गुन्डागर्दी गर्ने आएको समाजको सामु।
तपाईँले भनेअनुसार
छलफल अहिले हुनुपर्छ, अहिले चाहियो, अहिले चाहियो के?
हो कि
अहिले चाहियो हामीलाई, मेन मान्छे चाहियो क्या हामीलाई।
इन्सपेक्टर सरसँग हामी जब डिस्कस गर्दै थिएँ है, मैले इन्सपेक्टर साहब हजुरसँग म सल्लाह गर्छु भनेको होइन, त्यो बेला उहाँको हाम्रो पुरानो
अब भनेको
आइज आइज
चितवन जिल्लाको, यहाँ सुन्नु न पहिला, चितवन जिल्लाको त्रिवेणी युवा क्लबको अध्यक्षलाई प्रहरीले पिट्यो, नराम्रो बदनाम।
आखिरमा आदेश कसले माने कि यहाँ के मान्यो?
एकपट्टि कस्तो बदनाम भने राजेन्द्र बाबु रेग्मी इन्सपेक्टर यहाँ चाहिँ बस्नुभयो, जुन चाहिँ आफ्नो चाहिँ तल्लो दर्जाको व्यक्तिहरूले एक्कासी उहाँको आदेश नमानिकन चाहिँ एक्कासी एट्याक गर्न आउनु भनेको त्योभन्दा ठुलो बदनाम चाहिँ कुन होला के?
त्यसैको फलस्वरूप उसले कारवाही भोग्दैछ।
कसरी बोल्दैछ अहिले हाम्रो अगाडि? होइन, त्यो हुँदैन। वचनबद्धता भनेको कुनै पनि कुरामा विश्वास हुँदैन, कुनै पनि। कसरी त्यस्तो तपाईँको मान्छे त्यस्तो गर्छ भने मेरो मान्छेले गर्न सक्दैन?
हामीले
कसरी कारबाही? त्यो मान्छे चाहियो के? अब मैले देखाएको छ फेस टु फेस होइन, 10जना छ, त्यो 10जना अहिले भर्खर हाम्रै अगाडि होइन, के कारबाही गर्ने गर्नुहोस्, त्यसपछि बल्ल कुरा हुन्छ।
प्रशासनले हामीलाई सहयोग गर्न सक्दैन, तपाईँहरू चाहिँ उल्टै हामीलाई हातपात गर्ने, हिर्काउने, हाम्रो क्लबको अध्यक्षलाई हिर्काउने, त्यो भएपछि त हामी त सुरक्षा भएन यहाँ त। त्यो त एकदम गाह्रो कुरा हो नि त्यो त। यो कुराको त यहाँ अहिले तुरुन्तै यहाँ निर्णय हुनु पऱ्यो, को मान्छे थियो त्यसलाई ल्याएर यहाँ कारवाही गर्नु पऱ्यो, त्यहाँ हाम्रो मोबाइलको क्षतिपूर्ति तिर्नु पऱ्यो, यहाँ सबै कुरा गर्नुपर्छ यहाँ।
एउटा कुरा हामीलाई के रियलाइज गर्नुपर्छ भने हजुरको कमान्डिङमा भएकाले हजुरको आदेश मान्नु पर्यो, उसको कमान्डिङमा भएको कारणले यत्र विधि मान्छे ऊ अन्यायमा पर्यो अथवा हाम्रो मान्छेले गल्ती गरेको छ भने हामी चाहिँ सजाय भोग्छ भनेर ती मान्छे।
यो क्लब अध्यक्ष यसलाई कारबाही गर्नुपर्छ यो मान्छे राष्ट्र। अनि लाठचार्ज गर्ने त्यसलाई एकछिन के लाठचार्ज गर्ने नि त, लास्टमा मैले लाठचार्ज गरेँ भने त मेरो भाइले फेरि पिटा खान्छ। ल जाऊ एकछिन बिहा गर भनेर एकछिन बिहा गरेर फेरि म आएको
हाम्रो
गुन्डागर्दी के सबै यस्तो
के भन्छ?
तपाईँहरू चाहिँ खास किन आउनु भएको थियो त्यतिर? ए चौकी साइडतिर चाहिँ,
काम गरेको कि अलि लास्ट चाहिँ हुन्छ।
चौकीतिर चाहिँ किन आउनु भएको
म गाडी जाम
थियो? गाडी चाहिँ अलिक चाँडो जाओस् के छुटोस् भनेर चाहिँ तपाईँ खुलाउन आउनु भएको थियो।
त्यही हो।
अन्त कसरी चाहिँ तपाईँसँग पुलिससँग चाहिँ झडप भयो अथवा तपाईँले कसरी पिट्यो, के कारणले पिट्यो तपाईँलाई?
म गाडी जाम खोल्नलाई त्यो के अरे पुलमा जाएको थियो, अनि जाँदाखेरि पानी पऱ्यो, पानी पर्दा मेरो त्यो सेन्टीभित्र बाहिर लाँदाखेरि पुलिसले मलाई के अरे हात गऱ्यो 81 हो
हजुर, एक्कासी आएर हात हाल्यो अनि तपाईँलाई कुटपिट गर्यो,
कुटपिट गरेर मलाई भित्र ल्याएर धन्दै भित्र ल्याएर थुनेको।
अनि तपाईँले चाहिँ के प्रतिकार गर्नुभयो त्यतिखेर?
प्रतिकार त यस मेरो हात सुने होइन, मेरो यो के अरे यो काटेको त्यही हो।